विभाग पनि यति साह्रो लाचार भएको चाहिँ यो कुनै स्टेटमा छैन। र यो साथसाथमा हामीलाई एउटा एनडिए नेसनल डेमोक्रेटिक एलायन्सको बीजेपी भनेर बात लाउँछ, तर यो जुन चाहिँ कृत्य, जुन चाहिँ कुकर्म गरेको छ, यो चाहिँ नेसनल डेमोक्रेटिक एलायन्सको प्रिन्सिपलको एगेन्स्टमा पनि छ र यो कुरा हामी दिल्लीमा पनि उठाउनेछौँ। र हामी भारतीय जनता पार्टीको तर्फबाट सिक्किम पुलिसलाई, सिक्किम सरकारलाई एक हप्ताको अल्टिमेटम दिँदैछौँ। यो मुखौटाधारीहरू केवल मुखौटाधारी मात्रै होइन, फेरि एक दुईजना निर्दोषलाई पक्रेर जनतालाई भुल्याउनु नखोज्नु र यो पछाडि, यो मुखौटाधारीहरूको पछाडि को छ त्यसलाई पक्रेर भने हामी अर्को कदम उठाउनेछौँ। यो चेतावनी पनि हामी आज यहाँबाट दिन चाहन्छौँ। नमस्कार। भारतीय जनता पार्टीको एउटा प्रतिनिधिमण्डल आज जुन हिजो यो सदर थानाको परिसरमा जुन प्रकारको एउटा शर्मनाक घटना घटेको छ र सिक्किमको केही छोराहरूलाई यहाँ पुलिस थानाको प्रिमाइसेसभित्र नै जुन प्रकारले हातापाई भएको छ, उहाँहरूको ज्यानमालमाथि खतरा भएको छ, त्यो कुरालाई संज्ञानमा लिँदै आज बिहानै हामीले केन्द्रसँग पनि परामर्श गरेर, केन्द्र सरकारसँग पनि परामर्श गरेर हामीले जतिजना पनि यो हिजोको घटनामा उहाँहरू घाइते भयो, उहाँहरूलाई हामीले अस्पतालमा गएर भेट्यौँ र साथसाथमा पुलिस विभागलाई पनि, पुलिस विभागको यस गान्तोकका एसपी, एसडिपिओ अनि एसएचओ उहाँहरूसँग हामीले भेटेर धेरैवटा कुराहरूको जानकारी लियौँ। र सिक्किममा यो पहिलोपल्ट होइन कि यो हिंसाको घटना भएको, राजनीतिक हिंसा भएको, राजनीतिक पार्टी जे भए तापनि हामी सम्पूर्ण सिक्किमेली दाजुभाइ दिदीबहिनीहरू हौँ। हामी एउटा समाजमा बस्छौँ, एउटा घरमा बस्छौँ, तर जुन प्रकारको गुन्डागर्दी, जुन प्रकारको अराजकता आज सिक्किममा फैलिएर गएको छ, त्यसको घोर विरोध र भर्त्सना जनाउनका लागि आज हामी यहाँ उपस्थित भएका छौँ। र विशेष गरेर जुन चाहिँ सिटिजन एक्सन पार्टीको कतिजना मेम्बरहरू, यो कुरा तपाईँहरूले एउटा स्पष्ट के बुझ्नुपर्छ भने जति पनि नोकरी गर्ने हाम्रो नोकरशाहहरू छ, उहाँहरूको चाहिँ रिटायरमेन्ट भएपछि एक्सटेन्सन हुनु हुँदैन भन्ने प्रमुख मुद्दाको साथमा विपक्षीमा हुँदाखेरि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले यो कुरा अगाडि उठाएको हो। अनि त्यो कुरालाई नै आज विपक्षमा रहेको राजनीतिक पार्टीहरूले जब सरकारले फेरि त्यो एक्सटेन्सनलाई नै बढावा दिन्छ, तब त्यो माथि प्रश्न राख्ने प्रत्येक सिक्किमेको अधिकार छ, प्रत्येक जनताको अधिकार छ र त्यो अधिकारलाई प्रयोग गर्दै उहाँहरू जानुभएछ भिजिलेन्स डिपार्टमेन्ट। अनि भिजिलेन्स डिपार्टमेन्टमा के भयो, कसो भयो, त्यो पोलिटिकल पार्टी क्याप र उहाँहरूले जान्दछ। तर जे भए तापनि यदि क्याप पार्टीकोले गल्ती गरेको छ, कुनै क्राइम गरेको छ, कुनै गल्ती गरेको छ, बिसाएको छ भने त्यसलाई कानुनी रूपमा उहाँहरूले सजाय दिँदा हुन्छ। तर जुन प्रकारले उहाँहरूले डिटेन गर्यो एकजना व्यक्तिलाई, अनि डिटेन गरेपछि जतिजना 11 जनाको नाम त्यसमा एफआइआरमा थियो, उहाँहरू आएर हामीलाई पनि डिटेन गर भन्दाखेरि उहाँहरूले अहिले यो छैन, त्यो छैन, गाडीको तेल छैन, हामी अस्पताल लानु सक्दैनौँ, मेडिकल गराउनु सक्दैनौँ भनेर रात पराइदियो। अनि रातको अन्धकारमा चाहिँ यो कथित गुन्डाहरू है, आतङ्ककारीहरू जुन प्रकारले कालो मुखौडा लगाएर आएर यो पुलिस थानाको प्रिमाइसेसमा जुन प्रकारले उहाँहरूमाथि अन्याय अत्याचार भयो, जुन प्रकारको हातापाई भयो, यो सारा सिक्किमेले बुझ्ने दिन आएको छ। यदि आज पनि हामी क्यापकोले धुलाई खाएको, बीजेपीले धुलाई खाएको, फल्ना पार्टीले धुलाई खाएको हो भन्दै बस्यो भने भोलि तपाईँहरूको घरमा पनि आइपुग्छ, भोलि तपाईँहरूको छोराछोरीमा पनि आइपुग्छ। त्यसकारणले सम्पूर्ण सिक्किमे हामी एक भएर यो कुराको हामीले खण्डन गर्नुपर्छ, विरोध गर्नुपर्छ, चाहे तपाईँ कुनै पनि ठाउँमा होस्। आज यो गान्तोकको राजधानीको मुटु मानिने सदर थानाको प्रिमाइसेसमा यदि जनता सुरक्षित छैन भने सिक्किममा अरू जनता कहाँ सुरक्षित छ? यो सरकारलाई हामी प्रश्न गर्न चाहन्छौँ। कुन चाहिँ ठाउँमा सुरक्षित छ जनता आज? अनि जनताको सुरक्षा गर्ने काम कसको हो? सरकारको नम्बर 1 जनताको सुरक्षा गर्ने काम हो, अनि अर्को चाहिँ हो पुलिस विभागको। तर पुलिस विभाग आज किन यति लाचार छ सिक्किममा? पुलिस विभाग किन लाचार छ सिक्किममा? सिक्किममा पुलिस विभागले किन सही काम गरिरहेको छैन? यो कुरा चाहिँ हामीले यहाँ मात्रै होइन, दिल्लीलाई पनि खबर गरेर दिल्लीबाट पनि हामीलाई आज यसको माग, आज जे जे कुरा पुलिसले राखेको छ त्यो कुरा हामी तँलाई बुझाउनेछौँ। अनि साथसाथमा जब हामीले पुलिसको अफिसियलहरूलाई भेट्यौँ, अहिलेसम्म 24 घन्टा हुनु आँट्यो, एकजना एरेस्ट पनि भएको छैन। अनि म उहाँहरूलाई बिन्ती गर्छु कि तपाईँहरूले आज प्रेस ब्रिफिङ भर्खर उहाँहरूले पनि गरेको छ, मलाई थाहा छैन किनभने मिडियामा आइसकेको छैन कि उहाँहरूको प्रेस ब्रिफिङमा के भयो। तर यो घटना बार बार हुँदैछ, एकपल्ट होइन, दुईपल्ट होइन, बारम्बार यो घटना हुँदैछ। अनि त्यस कारणले गर्दाखेरि मुख्यमन्त्रीले भाषणमा हामी चाहिँ हात्ती हो, अपोजिसन चाहिँ कुकुर हो भन्छ। के त्यसो भने गोले साप पनि 2017, 2019 भन्दा अगाडि चाहिँ कुकुर थियो? यो विपक्षीलाई जुन प्रकारले अन्याय गर्ने, जुन प्रकारले हेला गर्ने जुन चाहिँ प्रतिरूप छ, हेर्नुहोस्, रावण पनि बुद्धिमानी थियो, शक्तिशाली थियो, बलवान थियो, तर अहङ्कारले गर्दा उसको पनि पतन भयो। यो अहङ्कार तपाईँले राख्नुभयो भने तपाईँ पनि पतन हुनुहुन्छ। र त्यस कारणले गर्दा हामी यो स्पष्ट रूपमा कुरा राख्दैछौँ कि सिक्किम सरकारले झट्टभन्दा झट्ट पुलिस विभागले, किनभने पुलिस विभाग पनि यति साह्रो लाचार भएको चाहिँ यो कुनै स्टेटमा छैन। र यो साथसाथमा हामीलाई एउटा एनडिए, नेसनल डेमोक्रेटिक एलायन्सको बीजेपी भनेर बात लाउँछ, तर यो जुन चाहिँ कृत्य, जुन चाहिँ कुकर्म गरेको छ, यो चाहिँ नेसनल डेमोक्रेटिक एलायन्सको प्रिन्सिपलको एगेन्स्टमा पनि छ र यो कुरा हामी दिल्लीमा पनि उठाउनेछौँ। र हामी भारतीय जनता पार्टीको तर्फबाट सिक्किम पुलिसलाई, सिक्किम सरकारलाई एक हप्ताको अल्टिमेटम दिँदैछौँ। यो मुखौटाधारीहरू केवल मुखौटाधारी मात्रै होइन, फेरि एक दुईजना निर्दोषलाई पक्रेर जनतालाई भुल्याउनु नखोज्नु। र यो पछाडि, यो मुखौटाधारीहरूको पछाडि को छ त्यसलाई पक्रेर भने हामी अर्को कदम उठाउनेछौँ। यो चेतावनी पनि हामी आज यहाँबाट दिन चाहन्छौँ। धन्यवाद। र केही तपाईँको प्रश्न छ भने हामी लिन चाहन्छौँ।